प्रचण्डलाई छोरी नपाई हुँदै हुँदैन, बुहारी त चाहियो नै चाहियो। श्रीमती बिरामी भएको हुनाले मात्रै, नत्र भने नन्दकिशोरको ठाउँमा उनै बस्थिन् भन्ने कुरा मैले कतिचोटि भनिसकेँ। मै हुँ भन्ने झन्डो प्रधानमन्त्रीले त तातो पानी लगाएनन् भनेदेखि अब शेरबहादुर बिचराबाट त त्यस्तो आशा गर्ने कुनै कुरा छैन। नेपाली जनता भन्नेले चाहिँ के पायो त? यो त पशुपतिको साँडे जस्तै भएन, कहिल्यै झर्दैन। भ्यू टावर को के काम भनेको नि अहिले नेपाल र नेपालीलाई? यो सबैलाई एक ठाउँमा राख्ने हो भने चाहिँ सायद कुनै खिचडी पाक्दैछ कि भित्रभित्र। यो नेपालका नेता भन्ने मान्छे चाहिँ मध्ययुगीन सोचबाट हिँड्छन् कि क्या? यो बिपीका पालादेखि नै हो, के आउँछ यस्तो हुँदैन भन्ने ग्यारेन्टी के? केबाट के भयो त यहाँ? अनि कार्यकर्ताले खाएको डन्डा चाहिँ कहाँ हो त? राजा आयो भने के हुन्छ त? राजाले पुरानो शैली छोड्छन् त? राजेन्द्र लिङ्गदेन चाहिँ कमल थापा जस्ता हुँदैनन् भन्ने के ग्यारेन्टी छ त? राजा त सुरेन्द्र केसी भए ठाउँमा त आउँदैनन् होला। सबैका स्वास्नीहरू ठेगान बस्छन् त। अब मलाई चाहियो क्या केही कुरा? हामीले केपी ओलीलाई फाल्यौँ, शेरबहादुर आए, के भयो त अहिले? इपिजीको रिपोर्ट बुझिदिनु पर्यो हजुर भन्दै पनि हुन्छ। किन नेपालीहरू आयो धोती भन्छन् भनेदेखि उस्तै पऱ्यो भने थुनिदिने हो कि ईश्वरै पोखरेललाई एयरपोर्टमै समातिदियो नि त। अब के भनेको यस्तो 3 सिट 2 सिट होइन कि ठ्याक्कै हार्नेमा एक नम्बरमा झलनाथ पर्छन्। म शेरबहादुर बैठामा गएँ, फेरि शेरबहादुरले नेपालको राज्य प्रणालीको बारेमा पुनर्विचार गर्नुपर्छ भन्दै हिँड्न थाल्यो भने त केही खिचडी त पाक्दै रहेछ भन्ने देखियो। नयकहरूले पनि राजासँग भेटघाटको कुरा अगाडि बढाएका छन्। अब प्रचण्ड भन्छन् जीवन मरण इँटाको जवाब पत्थरले, के भने त्यस्तो? यिनीहरूलाई चर्याङ चुरुङ लगेर सेन्ट्रल जेलमा हालेर कुनै एउटा कडा शासन ल्याउनुपर्छ भन्न सक्दैनौँ। उत्पादक क्षेत्रमा लगानी गर्ने फेरि ग्रान्ड डिजाइन अन्तर्गत भएको हो। जोर कि बिजोरको सिस्टम गरौँ,
त्यो पनि गरौँ, आइतबार पनि सार्वजनिक बिदा दिउँ,
बिदा गरौँ, त्यस के हो त त्यस्तो?
यो कस्तो खालको थ्योरी हो यो?
कति राष्ट्रद्रोहीहरू हुन् त यिनीहरू। जब धान्न सक्दैन राज्यले भने किन बियर गर्ने त? निजी क्षेत्रले गरोस्, जे गर्छ गर्छ, छुट्टी गर्दै हुँदैन त्यो नेवानी भन्नेलाई सेतो हात्ती भन्नु नै बेकार छ। त्यतातिर शेरबहादुर जाँदैनन्, यिनी त त्यहाँ सजिला मान्छे छन्, खान्छन् पिउँछन्, श्रीमती लिएर जान्छन्, रमाइलो गर्छन्, फर्केर आउँछन्।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय विभिन्न कूटनीतिक नियोगका अधिकारीहरू पूर्व राजासँग भेट्न लालायित छन्, उनीहरू भेट्न चाहन्छन् भन्ने खालको समाचार सार्वजनिक भएको छ। यो बेला किन कूटनीतिक नियोगका मान्छेहरू, राजदूतहरू पूर्व राजा ज्ञानेन्द्रलाई भेट्न चाहिराखेका छन्? के सन्देश हो यसको भन्ने लाग्छ डाक्टर साहब, के हो यो?
होइन, अब पूर्व हेड अफ the स्टेटसँग कर्सी कल चाहिँ मैले देख्दा विषयवस्तु होइन। तर अब माधव कुमार नेपाल पनि यहाँ सुटुक्क राजासँग केपी ओलीले भेटघाट गरिरहेछन्, षड्यन्त्र तानाबुना भन्छन्। चिनिया विदेश मन्त्रीले बेजिङ पुगेर एउटा वक्तव्य पनि जारी गर्दै नेपालको राज्य प्रणालीमा पुनर्विचार गर्नुपर्ने समय आएको भनेको भन्ने कुरा पनि मैले अनौपचारिक रूपमा सुनेको छु। यो सबैलाई एक ठाउँमा राख्ने हो भने चाहिँ सायद कुनै खिचडी पाक्दैछ कि भित्रभित्र। त्यसैले मैले पारदर्शिता चाहिन्छ भन्ने गर्छु नि, कारण यो हो। पारदर्शिता भयो भने विषयवस्तुसँग चाहिँ जोडिन पनि पाइन्छ।
सार्कका सचिवले पनि त्यहीँ गएर भेटे राजालाई, राजासँग भेटघाट भएको छ। सँगसँगै कूटनीतिक नियोगका अन्य राष्ट्रका राजदूतहरूले पनि भेट्न चाहेको भनेपछि यो के हो त भन्ने एउटा संशय चाहिँ पैदा भएको छ।
अब यो प्रश्न वास्तवमा माधव कुमार नेपाललाई सोध्न पाए बडा स्वाद पर्थ्यो, किनभने उनी त राजालाई भेट्नु नै एउटा षड्यन्त्रको तानाबुना हो भनेर बुझ्दा रहेछन्। अब यो भनाइले राजासँग भेट्ने केपी ओली मात्रै होइनन्, अरू पनि रहेछन् भन्ने देखियो। त्यो पनि षड्यन्त्रकै द्योतक हो कि? यता देशभित्र षड्यन्त्रको तानाबुना सुरु भयो भन्ने, आफू चाहिँ टर्कीतिर उड्ने, फेरि नेपालका नेताहरूको शैली यस्तो छ। मैले देख्दाखेरि कुनै खिचडी त्यहाँ हुनसक्छ, नभए पनि भेटघाटलाई चाहिँ म त्यत्रो विषय मान्दिनँ के। हामी जस्ता मानिससँग चाहिँ राजदूतहरूले इन्ट्रेस्ट लिइरहेका हुन्छन्, राजदूतावासमा हामी पुगिरहेछौँ, भेट पुगिरहेका हुन्छौँ, भेटघाट गरौँ भनिरहेका हुन्छौँ। अब हामी त भनौँ न पार्टीसँग नजोडिएको इत्यादि नभएको, कुनै अर्काको कौलो नखाएको यस्तो परियो। तर यहाँ त खानेहरू पनि छन्, पालिएका बौद्धिकहरू, पालिएका बुद्धिजीवीहरू, पालिएका पत्रकारहरू पनि छन्। तिनीहरूको बिचमा चाहिँ एउटा कर्सी हुन्छ, डिनर हुन्छ, कहिलेकाहीँ लन्च हुन्छ, कहिलेकाहीँ त्यसो गर्दा गर्दै फ्रेन्डसिप हुन्छ, आवत हुन्छ, जावत हुन्छ। यो नेपालका नेता भन्ने मान्छे चाहिँ मध्ययुगीन सोचबाट हिँड्छन् कि क्या? मैले त्यो कुरा बुझिनँ। मैले चाहिँ यसलाई त्यसै पनि त्यत्रो विषय ठान्दिनँ। भेटघाट हुन्छ, कोसेली आदान प्रदान हुन्छन्।
तर जस्तो चिनिया विदेश मन्त्रीले फर्किएर नेपालमा प्रणाली व्यवस्था नै अदल बदल गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएका हुन् भने त एउटा गम्भीर किसिमको सन्देश होइन यो राजनीतिक रूपमा।
अब पहिले त त्यो के हो त्यसको आधिकारिकता नै चाहियो। अब बिना आधिकारिकता विचार दिन पनि सजिलो हुँदैन, तर आधिकारिक रूपमै त्यो हो भन्ने मसँगको सूत्रले चाहिँ उल्लेख गरेको थियो। अब त्यो उसको उल्लेखन र अहिले यो कूटनयिकहरूले पनि राजासँग भेटघाटको कुरा अगाडि बढाएका छन् भन्नेलाई एक ठाउँमा राख्ने हो भने अब सार्कै महासचिव भनेपछि त औपचारिक एउटा अधिकारी भयो नि त। उनले त केही कुरा नबुझिकन अथवा केही औपचारिकता नभइकन त पूर्व राजालाई त भेट्ने भन्ने त विषयवस्तु बन्दैन।
तर समय लिएर उनले भेटे, 1-1.5 घन्टा कुराकानी भयो।
त भनेपछि त्यो त अब वास्तवमै कुनै एउटा सङ्केतको रूपमा आएको कुरा भयो। बरु राज्यले प्रश्न पार्नुपर्छ यो सबै के हो। पहिला उपेन्द्र यादवका पालामा परराष्ट्र मन्त्री हुँदा यस खालका भेट चाहिँ प्रक्रियासङ्गत तरिकाले गरिनुपर्छ भन्ने कोड अफ कन्डक्ट नै बनाएको थियो। अब उनलाई नै विदेश मन्त्रालयबाट बेदखल गरिदिए, यस्तो छ चल। यो बिपीका पालादेखि नै हो। 16 सालमा उनले एउटा नियम के बसाएका थिए भने राजासँग भेट्नु पर्यो भने भेट्नुभन्दा अगाडि मसँग पूर्व स्वीकृति लिनुपर्छ।
ठिक छ डाक्टर साहब, यो जे जे होस्, भेटघाट जेसुकै होस्, एउटा पाटो छ, चर्चा छ। चिनिया विदेश मन्त्रीले के भने, राजदूतहरूले भेट्न खोजेका हुन् कि होइनन्, यी सबै कुराहरू एउटा बाहिर समाचारका विषय बनिरहेका छन्। आधिकारिकता सरकारले सार्वजनिक गरेको छैन, कसैले केही भनेको छैन, परराष्ट्र मन्त्रालयले भनेको छैन। तैपनि यी आएका चर्चाहरूले एउटा पाटो छँदैछ। त्यसलाई छोडेर ठ्याक्कै अहिलेको राजनीतिक परिस्थिति जे छ, के यो व्यवस्था अदल बदल हुने खालको राजनीतिक घटनाक्रम विकास भएको हो, त्यस्तो परिस्थिति बनेको हो नेपाली राजनीतिमा तपाईँको दृष्टिमा?
अब
यस्तो बन्दै गएको हो, यो व्यवस्थाले नथाम्ने, अब अदल बदल गर्ने र अर्को खालको व्यवस्थाको अभ्यास गर्नुपर्ने ठाउँमा मुलुक आइपुगेको हो?
असन्तुष्टि र अविकास, गरिबीको दुष्चक्र, असफल कूटनीति, असफल विदेश नीति र एउटा अकर्मण्यताको स्थिति, नेपालीहरूले देश देशान्तरमा भोग्नु परेको पीडा दुःख, त्यसलाई एक ठाउँमा राख्ने हो भने त हो,
ढिलो भयो त्यसरी हेर्ने हो भने त
त्यसरी हेर्ने हो भने त। तर त्यहाँ के आउँछ भन्ने प्रश्नमा पनि स्पष्टताका साथ हो र होइनमा जाने हो भने त के आउँछ भन्ने कुरा निर्णायक हुन्छ। के आउँछ यस्तो हुँदैन भन्ने ग्यारेन्टी के, अनि त्यो क्लियर नभइकन त जस्तो यो जान्छ अथवा यसको अधिपति म हुन पाउँछु भने चाहिँ ल्याए पनि हुन्छ, किनभने मसँग प्रष्ट भिजन छ, म गर्छु भन्ने सङ्कल्प पनि छ, केही कुरा गर्छु पनि, सकिनँ भने म हात पनि उठाउँछु।
केलाई बिदा गरेर के ल्याइन्छ भन्ने कुरा। तर त्यो एक्सर्साइज तपाईँले गर्नु भएन नि त।
अब मैले गरेँ त कुनै अर्काले गर्नु पर्यो जसले यो कुरा भन्छ, अन्यथा यो कुरा मात्रै किन आइरहन्छ? यो त अस्थिरता ल्याउने कुरा भयो, अराजकता ल्याउने कुरा हो। उही एमसिसी विरोध जस्तो, एमसिसी आफै गर्ने अनि त्यसको विरुद्धमा एउटा आवेग उत्पन्न गराउने अनि आफ्ना कार्यकर्तामाथि पुलिसको डन्डा बर्साउने, अनि के भयो त? एमसिसीको विरोधबाट के भयो, केबाट के भयो त यहाँ?
एमसिसी पूर्ण रूपले पास भयो, विरोध गर्दा गर्दै पास गरियो,
अनि कार्यकर्ताले खाएको डन्डा चाहिँ कहाँ हो? त्यो आवेग के हो? अब यो तरिकाले केही चिज ल्याउने हो भने चाहिँ त्यसको म केही अर्थ देख्दिनँ। होइन भने एमसिसी आउनु र नआउनुमा त ठुलो फरक हो नि त।
धेरै अन्तर हो।
हाम्रो भनाइ के भने एमसिसी नआओस् भन्ने हो, एमसिसी आयो, कसले ल्यायो त भन्दा जसले यो आवेग खडा गर्यो, जसले यो सूत्र पनि खडा गर्यो, त्यसले नै यो ल्यायो। यस्तो खालको ल्याउने लानेको चाहिँ के अर्थ हुन्छ भन्नेमा चाहिँ फेरि मेरो पृथक राय छ। जस्तो राजाकै सन्दर्भमा राजा आयो त राजा आयो भने के हुन्छ त? राजाले पुरानो शैली छोड्छन् त? कमल थापा प्रवृत्तिबाट छुट्टी लिन्छन् त राजाले? कमल थापाको ठाउँमा ल राजेन्द्र लिङ्गदेन आए, राजेन्द्र लिङ्गदेन चाहिँ कमल थापा जस्ता हुँदैनन् भन्ने केही ग्यारेन्टी छ त? राजा त सुरेन्द्र केसी भएको ठाउँमा त आउँदैनन् होला, उनलाई त भक्त हनुमान नै चाहिन्छ, त्यो भक्त हनुमान त हामी हुन नसक्ने भयौँ। त त्यसबाट के हुन्छ त भनेको नि हामीलाई राज संस्थालाई नै त्यसले के पे गर्छ, मैले यो भनेको। त्यसकारण राज संस्थाको प्रोपोगेन्डा मात्रै होइन, राज संस्था के हो र कसरी भन्ने आइडियोलोजी मूलभूत प्रश्न हो। त्यसपछि आचरण, संस्कार, व्यवहार, यी तीन चारवटा कुरापछि मात्रै वैकल्पिक राज्य व्यवस्थाको बारेमा सोच्न सकिन्छ। राजा पनि एउटा वैकल्पिक राज्य व्यवस्था हो।
होइन, ठिक छ, यो राजै भन्ने पनि छैन, तर अदल बदलको कुरा, राजासँगको भेटघाटको कुरा, अन्य ढङ्गका बाहिर माधव नेपालले चलाएका हल्लाका कुरा, यी सबै कुरा हेर्दाखेरि यहाँ के पाकिराखेको छ भन्ने खालको एउटा संशय त विकास भएको छ।
बस
डाक्टर साहबलाई यहाँ के पाक्दैछ भन्ने कुरा जानकारी छैन र?
होइन, म यी कुराको आधारमा जानकारी भन्ने पनि त मलाई छैन, तर यी कुराहरू चाहिँ एउटा विचार विमर्शका विषयवस्तु बनाउने हो भने अब चाइना त किनभने क्वाइट डिप्लोमेसीवाला मुलुक हो, ऊ त यस्तो छिचोरो कुरा भन्दै हिँड्दैन, ऊ त एकदम शान्त तरिकाले नभनी नहुने कुरा त्यो पनि नीतिगत हिसाबले मात्रै भन्छ, यस्तो त ऊ भन्दै भन्दैन, यो नेपाली जनताको कुरा हो, हामीले गर्ने कुरा होइन भन्छ ऊ। यही हो। जस्तो एमसिसीको सन्दर्भमा पनि नेपाली जनताको विषय, यो चोटि पनि एमसिसी बारेमा नेपाली जनताले मन नपराएको चिज हामीलाई मन पर्दैन भनेर गएको छ, ऊ यसरी बोल्छ। भनेपछि उसको उच्च प्राथमिकता त नेपाली जनता हो नि त। तर त्यही नेपाली जनतालाई उच्च प्राथमिकतामा राख्ने र अर्काको मुलुकको राजनीतिक र राज्य व्यवस्था त्यहाँको आन्तरिक विषयवस्तु ठान्ने चीन पनि जब नेपालको राज्य प्रणालीको बारेमा पुनर्विचार गर्नुपर्छ भन्दै हिँड्न थाल्यो भने त केही खिचडी त पाक्दै रहेछ भन्ने देखियो। जुन अघि हामीले सान्दर्भिकताको कुरा गऱ्यौँ, अब दूतावासहरू नै सक्रिय हुन थालेका छन्। अमेरिकी राजदूत नै नेपाली प्रधानमन्त्रीलाई भेटघाट गर्न पुगे भन्ने कुरा पनि छँदै नै छ। चिनिया विदेश मन्त्री उत्र जानुभन्दा अगाडिको यो कुरा भयो। फेरि शेरबहादुर त उनको विगत त व्यवस्था पल्टाउने प्रतिगामी सोचका त हिरो नै हुनु नि, अब उनी नै दुर्भाग्यले हाम्रो नेपालको प्रधानमन्त्री छन्।
प्रधानमन्त्री पनि छन्।
त यो सबै फेरि फेरि हेर्दाखेरि केही पनि हुन सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। तर मैले चाहिँ के भनेको भने त्यो हाम्रो लागि महत्त्वको कुरा होइन, हाम्रो लागि महत्त्वको कुरा त्यसपछि के हुन्छ भन्ने हो। के त्यसपछि यो अस्थिरता, यो अन्यल, यो अयोग्यता, यो नातावाद, कृपावाद, यो फरियावाद, यो स्वास्नीवादको पुनरावृत्ति हुँदैन? सबैका स्वास्नीहरू ठेगाना बस्छन् त, अब जहाँ बस्नुपर्ने उनीहरूले त्यहाँ बस्छन् त। बसेनन् भने त अनि जुन चिज हामीले लिएर आउँछौँ, आज कुनै नेताको स्वास्नी जमिरहेछ, भोलि अर्को नेताको स्वास्नी जम्ला, नेपाली जनता भन्नेले चाहिँ के पायो त? यो त पशुपतिको साँडे जस्तै भएन, कहिल्यै झर्दैन, स्यालले हेरेको हेरे गर्छ, साँडेलाई झर्दैन, किन त्यो झर्ने चिजै होइन। पशुपतिको साँडे न हो त्यो, त्यो त रत्नपार्कको साँडे त होइन। यो खालको पशुपतिको साँडे हेर्ने श्रृङ्खलाले नेपाली जनतालाई के दिन्छ त भनेको मैले चाहिँ, मलाई चाहियो क्या केही कुरा। यो एउटा गरिबको घरमा कस्तो हुन्छ अरे भने छोराछोरी भोकले मर्न आँटे, घरमा खानेकुरा केही पनि छैन, छोराछोरी कराएको कराइ छन्, अनि अगेनोमा लोरो हाल्छ अरे आमा बाबुले, अनि बाबु यो आलु पाकेपछि खानुपर्छ, पाक्न आँट्यो, यसो घोच्छ पाक्दैन, फेरि घोच्छ पाक्दैन, बच्चा अलास तलास भएर भोकले ती निधायो। त्यो रात त्यो गरिबको गुज्रियो। एक रात भए पनि छोराछोरी त्यो लोरो देखाएर भए पनि जिउँदै त राख्यो, भोलि देखा जाएगा। त्यस कारण यो कहिल्यै नपाक्ने आलु देखाएर नेपाली जनतालाई कहिलेसम्म हामीले शासन गर्ने, यो कुरा मैले बुझिनँ। मलाई चाहिँ पाक्ने आलु चाहियो, छोराछोरीले त्यो खान पाउनु पर्यो। ती छोराछोरी भनेका यो देशका जनताहरू हुन्। आज एउटा अस्पताल कहीँ पुग्दैन, आज एउटा गुणस्तरीय स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन, लोकसेवा खोल्दैन, खुले पनि त्यो कहिल्यै लक्षित समूहसम्म पुग्दैन। अनि त्यस्तो खालको लोकसेवा, त्यस्तो खालको राजनीतिक प्रणाली, त्यस्तो खालको संरचना, त्यस्तो खालको टावर अहिले के बनाइरहेको छन् के अरे त्यो भ्यू टावरको के काम भनेको नि अहिले नेपाल र नेपालीलाई हामी बस, किनभने त्यो छोटो बाटो छिटो बाटो त्यहीँबाट चाँडो कमिसन आउँछ, त्यहीँबाट आफ्नो पार्टीको ठेकेदारलाई पोस्न सकिन्छ, त्यहीँबाट वडा समितिको अध्यक्षले डोजर प्रयोग गर्न पाउँछ, ट्र्याक्टर प्रयोग गर्न पाउँछ, त्यहीँबाट चाहिँ चुनाव खर्च उठ्छ।
भ्यू टावर फटाफट काम चाहिँ त्यही मात्रै भइरहेछ।
त यसबाट नेपाली जनता भन्नेले चाहिँ के पाउँछ? मेरो कुरा यो, जहाँ नेपाली जनताले केही पाउँदैन त्यसको पछाडि हामीले विचार विमर्श गरेरै पो के हुन्छ र भनेको मैले भन्नुला एक थोक के हुन्छ त्यसबाट, ल्याउला राजा अनि के हुन्छ? हामीले केपी ओलीलाई फाल्यौँ, शेरबहादुर आए, के भयो त अहिले? कत्रो आनन्द छ त माकुने र प्रचण्डलाई। त वास्तवमा नेपाली जनता भन्नेलाई चाहिँ के छ त?
त्यो माकुने र चाहिँ प्रचण्डका कार्यकर्तैलाई के छ भनेको टर्कीमा एउटा प्रोजेक्ट रहेछ, एउटा प्रोग्राम रहेछ, त्यहाँ पनि आफै उडे। कुनै अर्को नेतालाई पठाइदिए हुँदैन थियो। उनी त 40-50 वटा मुलुक त घुमि नै सकेका छन् यो बिचमै। त त्यति पनि त्याग गर्न नसक्ने नेता हामीसँग छ। प्रचण्डलाई छोरी नपाई हुँदै हुँदैन, बुहारी त चाहियो नै चाहियो। श्रीमती बिदाई भएको हुनाले मात्रै, नत्र भने नन्दकिशोरको ठाउँमा उनै बस्थिन् भन्ने कुरा मैले कतिचोटि भनिसकेँ। सके त विद्या भण्डारी भएको ठाउँमा, नभए पनि नन्दकिशोर भएको ठाउँमा त ग्यारेन्टी। त यसबाट नेपाली जनता अहिले गीतै गाएर चाहिँ प्रकाश सपुतकालाई गाउन नदिए पनि उनलाई कपी गरेर अनेकौँ दोहोरीहरू बनिसके। तपाईँ ती दोहोरी सुन्नुहोस्, त्यहाँ लडाकुहरूको मर्मस्पर्शी पीडा आउँछ। यिनका छोराछोरी अमेरिका पढ्छन्, हाम्रा छोराछोरी धुलोटोमा शिक्षाविहीन भएर 8 क्लासमा गुरिल्ला भइयो, शिक्षा छोडियो, रोजगारी छोडियो, आज यस्तो भयो भनिरहेछन् उनीहरूले।
पिर परो भनिरहेछन्,
त तिनले चाहिँ के पाउँछन् त भन्ने कुरा हामीले भन्यौँ, हामीलाई नै आक्रमण गर्छन्, बोल्नै नदिने भन्ने उनीहरूको बुझाइ छ। तर मैले देख्दा नबोली हुँदैन, कसैले त ऊ लायक नालायक छ, अकर्मण्य छ, कायर छ भन्दैमा उसले बाटो गति छोड्यो भन्दैमा देश जनताको जे चिजको लागि ऊ आफै लडेको छ उसकै लागि पनि ऊ बोल्दैन भने हामीले त बोलिदिनु पर्यो भन्ने कुरा हो नि यो। त हो, त्यसले चाहिँ के पाउँछ भन्ने अहिलेको चासो चिन्ताको विषय हो। कुन प्रणाली आउला, राजा आउला कि नआउला, यो शेरबहादुरको ठाउँमा कुनै अर्को बहादुर आयो भने के होला भन्ने कुराले त हामीलाई पे गर्दैन नि। त्यसले केही अर्थै राख्दैन, केही माने नै राख्दैन।
नराखे पनि यस्ता खालका खिचडी पाकिरहन्छन्। यो नेपाली जनतालाई माने नराख्ने यस्ता विषयले अब कहिलेसम्म यो देशलाई पिरोलिरहन्छ, यो पिर कहिलेसम्म खपिरहनु पर्ने हो भन्ने विषय एउटा छँदैछ डाक्टर साहब। यो विषयलाई छोडेर प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जाँदै हुनुहुन्छ, त्यहाँ गएर उहाँले के गर्नुपर्छ? उहाँले तपाईँले भनेको कुरा मान्नुहुन्छ मान्नुहुन्न, यो सुझाव सुन्नुहुन्छ सुन्नुहुन्न, उहाँलाई यस्तो कुरा मनमा गर्छ गर्दैन त्यो अर्कै विषय हो। तर उहाँ जाँदै हुनुहुन्छ नेपाल राष्ट्रको प्रतिनिधित्व गर्दै भारत उहाँ प्रस्थान गर्ने कुरा छ। त्यहाँका प्रोफेसरले त यो आफूलाई पार्टीमा सभापति बनाइदिन भारतले दिल्लीले खेल्दैको भूमिकामा धन्यवाद ज्ञापन गर्न आउने हुन् शेरबहादुर देउवा भनेर ट्विट नै गरिदिइसके। तैपनि अब कुनै एउटा अमुक मान्छेले के भनौँ भन्ने कुरालाई प्राथमिकता भन्दा पनि राष्ट्र राष्ट्र बिचको सम्बन्धको कुरालाई र देउवा जाने कुरालाई तपाईँले कसरी लिनुहुन्छ र जाँदा देउवाले त्यहाँ के गर्नुपर्छ, तपाईँको सुझाव के छ?
यो त नियमित र अब सनातन नै हो। नेपालका नेताहरू यहाँ प्रधानमन्त्री भएपछि पशुपतिनाथभन्दा पनि पहिला भारतको तीर्थाटनमा निस्किन्छन्। यो 7 सालदेखिकै रोग हो, कुनै नयाँ कुरा होइन, कुनै ठुलो कुरा होइन, सिद्धियो। अब त्यहाँ गएर के गर्नुपर्छ भन्ने जहाँसम्म प्रसङ्ग छ, वर्तमान राजदूत नीलाम्बर आचार्यले चाहिँ कालापानी लिपुलेख लिम्पियाधुराको कुरा उठाउनुपर्छ भन्न भ्याएछन्। अब 3 वर्ष बसे, चुइक्कै ओरको सिनको पर छैन।
रोचक छ उनको पनि कुरा।
नीलाम्बर त्यहाँ जिउँदैछन् कि के भइसके केही थाहा छैन। आफ्नो र परिवारजनको स्वास्थ्य उपचारमै यिनका नेताहरूको अर्को संस्करण भन्ने उनले हासिल गरेको रकम कलम एउटा पत्रिकामा मैले पढेको थिएँ, ती सीमित देखिन्छन्। अब हाम्रो मनोवृत्ति चाहिँ यस्तो छ, आफू केही पनि नगर्ने अनि आफू रिटायर भइसकेपछि त्यही चिजलाई लिएर यस्तो खालको दावा ठोक्ने, प्रतिक्रिया दिँदै हिँड्ने। प्रकरण 2 यो भयो। प्रकरण 3 जहाँसम्म के गर्नुपर्छ भन्ने कुरा हो। के गर्नुपर्छ भन्ने सन्दर्भमा त इपिजीको रिपोर्ट बुझिदिनु पर्यो हजुर भन्दै पनि हुन्छ, किनभने इपिजीको रिपोर्ट चाहिँ 1950को सन्धि पुनरावलोकनसँग सम्बन्धित र त्योसँग जोडिएका सुझावहरू त्यहाँ छन् भन्ने छ। प्लस यो चाहिँ भारतकै इच्छा मुताबिक उसैको सहमतिमा उसैको मान्छे प्रतिनिधित्वमा यो सब भएको, दुर्भाग्य उसले त्यो रिपोर्टसम्म पनि बुझेन। अब त्यसपछि मैले चाहिँ भन्नुपर्दा जो तुइन काण्ड भयो, के नाम भनेको थियो तिनको, जयसिंह धामीको क्षतिपूर्तिको कुरा कमसेकम 50 लाख।
जयसिंह
त्योभन्दा अगाडि पनि तुलसी गोविन्द गौतमको कुरा छ, कञ्चनपुरको एसएसबीले भित्रै आएर मारिदिएको छ, अर्को 50 लाख।
यी प्रश्नहरू उठाइदिए म धन्य हुनेछु उनीहरूका तर्फबाट यो मैले बोलिदिएको, किनभने भर्खर मैले जयसिंह धामीको चाहिँ छोरी श्रीमतीको प्रतिक्रिया मैले देखिरहेको थिएँ। राज्यले अरू केही नभए पनि मलाई रोजगारीको व्यवस्था गर्दैछु भनेको छ बिचरा ती महिलाले। साना छोराछोरी छन् दुईवटा, शिक्षा दीक्षाको कुरा के, गोविन्द गौतमको कुरा पनि त्यही होला, बिचरा छोराछोरी 15-16 वर्षका भइसक्यो होला। अब प्रकरण नम्बर 3 चाहिँ यो छ। प्रकरण नम्बर 4, नेपालीहरू जो भारतभरि फैलिएर बसेका हुन्छन् उनीहरू पनि त्यति सुरक्षित भएको ठान्दैनन्। उनीहरूको सुरक्षाको प्रत्याभूतिमा भारत सरकारले चासो व्यक्त गरिदिए हुन्थ्यो भन्ने प्रश्न पनि उठाइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। प्रकरण 5 मा नेपालीहरू जो त्यहाँ विभिन्न क्षेत्रमा आखिरी तल्लो स्तरको कामै त गर्ने हो नेपालीहरूले, त्यहाँ गएर कुनै मल्लो स्तरको काम त पाउँदैनन्, गर्दैनन्। तल्लो स्तरको काम पनि अलिकति सिठो पिठो खाएर दुई पैसा बचाएर चाहिँ लिएर घर फर्किन्छन्। जहिल्यै सिमाना उनीहरूले लुटिनुपर्छ। कैयौँ नेपाली चेलीहरू दुर्व्यवहारको शिकार भएका छन्, मारिएका छन्, यावत कुराहरू भएको छ। यी साधारण नेपाल देश र नेपाली जनतासँग जोडिएका बुँदाहरू त्यहाँ उठाइदिए धन्य हुने थिएँ म, जुन कुरा म अपेक्षा गर्दिनँ, किनभने मै हुँ भन्ने झन्डो प्रधानमन्त्रीले त तातो पानी लगाएनन् भनेदेखि अब शेरबहादुर बिचराबाट त त्यस्तो आशा गर्ने कुनै कुरा छैन। तर प्रधान शेरबहादुर चाहिँ इतिहास निर्माणको फेजमा छन् अहिले, किनभने उनी अब अन्तिम पटक पार्टीको सभापति हुँदैछन्। त्यसपछि ज्योतिषीले भनेअनुसार एक दुईचोटि अझ प्रधानमन्त्री त होलान्, त्यो त केही कुरा भएन। तर अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उनको उत्तराधिकारित्वको प्रश्न छ। त्यो उत्तराधिकारित्वको प्रश्नमा पनि सुनिश्चितता खोज्दा हुन् शेरबहादुर देउवाले। त्यसको लागि पनि केही नेपाली जनतालाई पोषण हुने खालको भारतबाट चाहिँ उपलब्धि ल्याउन सक्दा, भारतीय शासकहरूसँग कुरा गर्न सक्दा हिम्मतले त्यो उनको व्यक्तित्वको लागि पनि मैले लेख्दा नराम्रो हुँदैन। त्यस कारण यी केही कुराहरूमा आधारित भएर ती कुराहरू त्यहाँ उठाइदिन सकेको खण्डमा मेरो सुझाव चाहिँ त्यो हुन्छ, जुन म पटक्कै आशा गर्दिनँ। किनभने अब बिमस्टेकको कुरा अहिले श्रीलङ्कामा भइरहेछ, त्यसलाई बलियो बनाउने भन्ने कुरा झिके उनीहरूले, तर सार्कको कुरा झिकेनन्। अब अरू कैयौँ कुराहरू यिनीहरू झिक्छन्, जस्तो युक्रेनको कुरा झिक्छन् यिनीहरू, रसियाले हामीलाई कति सहयोग गरेको छ गरेको छैन भन्ने कुरा झिक्दैनन्। अब यस्ताबाट के आशा गर्ने कुरा छ र? तपाईँले सोधिहालेको सन्दर्भमा कदाचित अब शेरबहादुर केही देशको प्रधानमन्त्रीको हैसियतलाई प्रयोग गरेर त्यहाँ केही उठाउन चाहन्छन् भने all these are the agenda, साना एजेन्डाहरू हुन्। Jail Singh not a big thing, Govind Gautam not a big deal, very simple. जस्तो यत्रै क्षति चाहिँ इन्डियनहरूको भएको रहेछ इटालीमा, 10 करोडको क्षतिपूर्ति क्लेम गरेको इन्डियन सिटिजनको लागि इन्डियाले त्यति बेला त्यहाँ 10 करोड। मैले 10 करोड मागेको थिएँ, 50 लाख रुपियाँ, 50 लाख रुपियाँ त चन्दै उठाएर पनि दिन सकिन्छ। भारत जस्तो मुलुकको लागि 50 लाख त केही पनि होइन, तुरन्त 50 लाख निकासा गरिदिनु। त्यसबाट एउटा व्यवसाय गर्छन् जयल सिंहकी दुलहीले चाहिँ एउटा जीवन अगाडि बढाउँछन्, अथवा गोविन्द गौतमको कुरा, अथवा कैयौँ यस्ता केसहरू त्यहाँ थुप्रो होलान् जो जम्मै मेरो नोटिसमा छैन, भन्न पनि अहिले सम्भव हुँदैन। त यो राम्रो भएको छैन। यसले गर्दा चाहिँ के हुन्छ त, प्रधानमन्त्रीलाई त्यहाँ भन्नु पऱ्यो भनेदेखि एन्टी इन्डियन फिलिङ चाहिँ यहाँ बढेको बढै जान्छ। जस्तो म त्यो रञ्जित रेको किताबको कुरा भन्छु नि, उनले त्यहाँ आफ्नो बिटर अनुभव लेखेको छ। जब म कुनै नेपाली कार्यक्रममा पुग्छु, आयो धोती आयो धोती भनेर चाहिँ हामीलाई हियाउँछन्। यस्तो किसिमको नेपालमा मैले चाहिँ अनुभूति सम्हालेको छु भनेर त्यो किताबमा लेखिरहेको छ। त त्योभन्दा पनि किन आयो धोती भन्छन् त नेपालीहरू, यो महत्त्वपूर्ण कुरा हो। किन नेपालीहरू आयो धोती भन्छन् भनेदेखि अघि मैले भनेको चारवटा पाँचवटा समस्याहरू हामी लामो समयदेखि झेलिराखेका छौँ। म इन्डिया गएँ भने पनि म एउटा डिग्निफाइड नेपाली नागरिकको रूपमा म त्यहाँ आफूलाई ठान्दिनँ क्या। कहाँ कतिबाट के हुने, कसले आएर घोचिदिने हो, के भनिदिने हो, उस्तै पऱ्यो भने थुनिदिने हो कि ईश्वरै पोखरेललाई एयरपोर्टमै समातिदियो नि त।
यो खालको जुन व्यवहार हुने गर्छ इन्डियामा, त्यसपछि नेपालमा एन्टी इन्डियन फिलिङ चाहिँ देखा परेको हो। त सम्भव हुन्छ भने समग्रमा नेपाल भारत सम्बन्धको पुनरावलोकन गर्ने एउटा एजेन्डा ल्याउँ। महत्त्वपूर्ण कुरा चाहिँ के भने सार्कलाई तुरुन्तै गति दिउँ। ठुलो मेहनत गरेर यो सार्क चाहिँ सम्भव भएको विगत समयमा। अब विडम्बना के छ भने इन्डियालाई कहिले यो चिज मन परेको छैन। त्यसपछि उसले बिमस्टेकको कुरा गरिरहेछ। अब बिमस्टेकको कुरा यता गरिरहेछ, उताबाट क्वाड भनिरहेछन्, उताबाट अमेरिकीहरूको चाहिँ सुरक्षाको संरचना आइराखेको छ। आउनुपर्ने संरचना त, हुनुपर्ने संरचना त बिल्कुल इग्नोर भएर गएका छन्। अब गर्ने हो भने यिनीहरू छन् एजेन्डाहरू, तर यो भन्नु नै बेकार छ। त्यतातिर शेरबहादुर जाँदैनन्, यिनी त त्यहाँ सजिला मान्छे छन्, खान्छन् पिउँछन्, श्रीमती लिएर जान्छन्, रमाइलो गर्छन्, फर्केर आउँछन्। यदि उनलाई केही देशको लागि गर्नु छ इत्यादि छ भनेदेखि यी साधारण कुराहरू हुन्।
होइन, शेरबहादुरले गर्छन् गर्दैनन्, तैपनि एउटा बौद्धिक ढङ्गले बौद्धिक क्षेत्रमा समय खर्चिराख्नु भएको हुनाले उपयुक्त समयमा यति भनिराखिएको थियो, गरेनन् भन्ने एउटा बाटो हुन्छ। कम्तीमा यो अहिलेको आवश्यकता हो भन्ने डाक्टर साहबले के देख्नु भएको छ भन्ने हिसाबले मैले यसलाई उठान गर्न खोजेको थिएँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्यहरू छन्, यहाँ चुनाव पनि को हल्ला पनि छँदैछ, मुलुक आर्थिक रूपमा टाट पल्टिने स्थिति छ भन्ने खालको कुरा त जगजाहेर छँदैछ। यस्तो बेला ओलीजी ठुल्ठुला उद्योगी घरानाहरूका कम्पनीहरू उद्घाटन गर्दै हुनुहुन्छ। आजको सब्जी मण्डी, सब्जी बजार उद्घाटन गर्नुभयो ओलीजीले, चुनावी प्रचार पनि गर्नुभयो, पार्टी कार्यकर्ता प्रवेश पनि भए त्यहाँ, अन्य पार्टी छोडेर आएकाहरू। समग्रमा नेकपा एमालेको चुनाव प्रचार शैली, ओलीजीको अहिलेको गतिविधि र अभिव्यक्तिहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? विशेष गरी नेकपा एमाले कसरी समीक्षा गर्दैछ चुनावी मैदानमा आफ्नो?
अब अभिव्यक्तिहरू त प्राय आपत्तिजनक नै छन्। तिनीहरू अलिकति प्राज्ञिक, अलिकति शिष्ट सौम्य हुनुपर्ने, जनतामुखी हुनुपर्ने भन्ने लाग्छ मलाई चाहिँ। यो के भयो भने नेतामुखी, आक्रोशमुखी, कुण्ठामुखी यस्तो खालको भयो, एकले अर्कालाई निषेध गर्ने। अब आजकै कुरा गर्ने भने दुर्गा परसाईले जुन लवज त्यहाँ प्रयोग गरिरहेछन् त्यो एकदम आपत्तिजनक छ। यो उनकै लागि पनि आत्मघाती छ। यस र माओवादीले एक सिट पनि जित्यो भने म आफ्नो सम्पत्ति आजै पास गरिदिन्छु, यसैलाई प्रमाण मानियोस् भनिसकेपछि यो
यो राजनीतिक शैली भएन,
राजनीतिक शैली पनि भएन, यो पटक्कै हुन सक्ने कुरा पनि होइन। यस र माओवादीले एक सिट पनि जितेन भन्ने कुरा एकदमै झुटो हो।
होइन हो भने पनि अहिले ग्यारेन्टी गर्न सक्ने विषय होइन नि, त्यो त जनतामा नगइकन त ठोस हुने कुरा भएन।
यस हो भने पनि यसरी भन्ने शैली मिल्दैन। यो त एकदमै हाम्रो यो प्युठानको भेलु बाजेको भाषामा भन्ने हो भने यो बिल्कुल यो आखौ यो नमिल्ने कुरा छ। यो बिल्कुल नमिल्ने सूचना गर्नु परेको छ टाइपको भयो यो चाहिँ, यो मिलेन यो।
बिल्कुल बिल्कुल भन्ने यो मिलेन। तर उनले कतिपय सन्दर्भ, ब्याङ्कका सन्दर्भहरू, सहकारीले गरेका अहिलेका शोषणका कुराहरू पनि राम्रा पक्षहरू पनि उठाएका छन्। ठिक छ डाक्टर साहब, यो एउटा बाटो छ। तर ओलीजीको जुन प्रचार शैली छ नि, चुनाव प्रचार शैली, यो शैलीलाई कसरी हेर्नु भएको छ?
होइन, यो मैले भने यो शैली चाहिँ यो राजनीतिक हुनु राम्रो छ, किनभने यसमा उनीहरूले, मैले पहिला पनि भनेको छु, कसैले 13 सिट ल्याउँदैन, अरू कतिले चाहिँ एक सिट ल्यायो भने म सन्यास लिन्छु, यस रूपमा भनिराखेको शैली पाउँछु म। मैले देख्दा यो शैली
अब झलनाथ पनि त्यसै भने 3 सिट ल्याउँछ एमाले भनिरहेछन् झलनाथ, त्यस्तो अभिव्यक्ति दिन्छन् झलनाथ खनाल।
अब के भनेको यस्तो हो, यो मैले बुझिनँ र यी जम्मै आपत्तिजनक छ,
नेकपा एमाले आउने चुनावमा 3 सिट ल्याउँछ भनिरहेछन् झलनाथ।
यो पुरै आपत्तिजनक छ। मुख्य कुरो 3 सिट 2 सिट होइन कि ठ्याक्कै हार्नेमा एक नम्बरमा झलनाथ पर्छन्, यो औपचारिक कुरा चाहिँ। अनि कुनै अर्काले 3 सिट ल्यायो 2 सिट ल्यायो भन्दा पनि आफू कसरी विजयी बन्ने यो कुरा हो नि त। आफू विजयी बन्नको लागि त नेता त संयमित हुनु जरुरी छ, विनीत हुनु जरुरी छ, विनयशीलता जरुरी छ। जनताले जे आदेश दिन्छन् त्यो कुरा हामीलाई मान्य हुन्छ। यो हो बोल्नुपर्ने भाषा। ओलीले पनि यसरी नै बोल्नुपर्छ, कुनै अरूले पनि यसरी नै बोल्नुपर्छ।
तर सबैले भ्यालु बाजेबाट सिके जस्तो देखिन्छ अभिव्यक्तिको शैली चाहिँ।
अब त्यस्तो देखिन्छ। यो एकदम अशिष्ट छ, अशोभनीय छ, म यी कुनै पनि शैलीको पक्षमा छुइनँ, म खारेज गर्छु। त्यो एकदम विनयशील हुनु जरुरी छ। जनता त सबभन्दा ठुलो हो नि। हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ, हामी जनताको छेउमा आउँदैछौँ, हामीलाई न्याय चाहिएको छ, यति हो नि भन्ने त भाषा। अब प्रचण्ड भन्छन् जीवन मरण इँटाको जवाब पत्थरले, के भने त्यस्तो?
जनयुद्ध जस्तो लड्ने अब चुनावमा त्यसो भनिरहेछन्।
अनि यो त
भोटालाई लोकतान्त्रिक अधिकार प्रयोग गरौँ, सबैलाई जागरुक बनाऊ, मतदाता शिक्षा दिउँ है सबै लागेर भन्ने होइन, जनयुद्ध जस्तो लड्ने हो है चुनावमा भनेर प्रचण्ड भनिरहेछन्।
नो। अनि
के हो फेरि बन्दुकै हान्ने हुन् कि माओवादीले भन्ने अर्को त्रास पनि छ डाक्टर साहब। यो एउटा पाटो छँदैछ। पछिल्लो समय सबैभन्दा धेरै अनुत्पादक क्षेत्रमा लगानी, फेरि रेलको उद्घाटन, भ्यू टावरको निर्माण र रेलको उद्घाटन, यी दुईटा प्रसङ्ग फेरि आएका छन्। मोदीजी र देउबाजीले फेरि रेलको चाहिँ समुद्घाटन गर्ने, चालु गर्ने भन्ने खालका समाचार पनि छन्। यो रेल कतिपटक उद्घाटन गर्नुपर्ने र कतिचोटि गर्दा चालु हुन्छ, यो रेलबारे तपाईँको के धारणा छ? र यी भ्यू टावरहरू बनाउनेहरू जुन अहिले लहर चलेको छ देशैभरि, यसलाई रोक्न के गर्नुपर्छ डाक्टर साहब? यो अनुत्पादक क्षेत्रमा हुने लगानीलाई रोक्न कस्तो खालको भूमिका आवश्यक छ?
यसको लागि त नेतृत्वमा यस्तो गरी हिँड्नेहरूलाई दनक दिनुभन्दा अर्को विकल्प केही पनि छैन। किनभने हामी एउटा लोकतान्त्रिक मूल्यको पक्षधर भएको हुनाले यिनीहरूलाई चर्याङचुरुङ लगेर सेन्ट्रल जेलमा हालेर कुनै एउटा कडा शासन ल्याउनुपर्छ भन्न सक्दैनौँ। भन्न नसक्ने बित्तिकै यो नेतृत्वलाई नै यो नेतृत्वले गरेको कुकर्म आफ्नो फाइदाको लागि गरेको हो नि त। यसले यो काम भ्यू टावरको आफ्नो फाइदाको लागि छोटो बाटोबाट कमाउने र आफ्ना कार्यकर्ताहरूलाई पोस्नेसँग यो सम्बन्धित छ।
त्यसैले जस्तो 7 करोड 8 करोड 2 अर्ब लगानी गरेर एउटा घरेलु कुटीर उद्योगै सञ्चालन गरिदिएको थियो भने एउटा गाउँ सिङ्गो एउटा जिल्ला रोल्पा जस्तो एउटा जिल्लै रोजगार बन्न सक्ने सम्भावनाहरू थिए। त्यहीँका उत्पादनहरूलाई व्यवस्थित गर्न सकिने सम्भावना पनि थियो त्यो बजेटमा। तर त्यतातिर नसोचेर भ्यू टावर बनाएर देशैभरि त्यस्तो खालको बजेटको दुरुपयोग नै भनिराखेका छन् मान्छेहरूले। यस्तो खालको काम भइराखेको छ। रोक्ने उपाय, ठोस उपाय चाहिँ के हो भन्ने कुरामा नेतृत्वलाई खबरदारी मात्रै गरेर पुगेन नि त डाक्टर साहब। जनता यसमा असन्तुष्ट छन्, अनुत्पादक क्षेत्रमा लगानी गरेर देश टाट पल्टाइयो भन्ने खालको कुरा त आइराखेको छ, तर यसले नेताहरूलाई काम गरिराखेको छैन।
अब यो त हामीले दबाई त सर्टमा भन्दाखेरि त यो कसले गरेको किन गरेको त्यो बुझ्नु पर्यो।
यसको दबाई के त?
व्यथा कहाँ हो त यो न बुझ्नु पर्यो। भनेपछि यो व्यथा कहाँ हो भन्दाखेरि अहिलेको जुन स्थानीय निकायको जुन नेतृत्व छ, यस हो त्यो हो भनेपछि त अब त्यो ठाउँमा उपयुक्त व्यक्ति पुर्याउनु पर्यो।
कमिसनखोर राजनीति हो, बिमार त्यो हो। कमिसनखोर राजनीति चरित्र नै अहिलेको उपरतली बिमार हो क्या डाक्टर साहब।
बस। अब त्यो हो भने त भनेपछि म भन्दै थिएँ कि त्यसो भने त यसको लागि त एकमात्र यसको सिटामल भनेको त यो कमिसनको धन्दा गर्ने ठाउँमा नगर्ने मान्छे पुर्याइदिनु पर्यो नि त। उपाय त यति छ नि त। अब के छ भनेदेखि यो जुन अनुत्पादक क्षेत्रमा लगानी गर्ने फेरि ग्रान्ड डिजाइन अन्तर्गत भएको हो। नेपाल र नेपालीलाई कहिले पनि आत्मनिर्भर हुन नदिई परावलम्बी र परामुखपेक्षी बनाइराख्ने, यसको लागि अकर्मण्य र पराधीन सोच भएको नेतृत्वलाई सत्तामा राखी छोड्ने। शेरबहादुर भनेको त त्यो संस्करण हो नि त। त्यो संस्कारलाई त्यहाँ रहिरहन दिने, जसले उद्योग नखोलोस्, जसले बाटोघाटो व्यवस्थित नगरोस्, जसले उत्पादन क्षेत्रलाई चाहिँ प्राथमिकतामा नराखोस्, त्यो गर्ने बित्तिकै त उसलाई त्यहाँबाट हटाइदिइहाल्छ नि। नत्र यिनीहरूलाई थाहा छैन एउटा चाहिँ उपयुक्त व्यक्ति अर्थमन्त्री बनाउनुको विकल्प छैन भन्ने कुरा थाहा छैन यिनीहरूलाई। छानी छानी आफूमध्येको लठुवालाई किन यिनीहरूले अर्थमन्त्री बनाउँछन्, परराष्ट्र मन्त्री बनाउँछन् त? किनभने सार्प माइन्डको एक्सपर्टिजम भएको व्यक्ति भयो भने त उसले त लगानीको क्षेत्र र प्राथमिकता क्षेत्रहरू चाहिँ निर्दिष्ट गरिहाल्छ र गलत ठाउँमा चाहिँ रकम विनियोजन गर्न मान्दैन नि। म एकचोटि चाहिँ एउटा कामले रामशरण महत अर्थमन्त्री थिए, भेट्न गएँ। कुनै संयन्त्र प्रयोग गरेर म भित्र गइहालेँ। भित्र गएपछि उनले मलाई हेरे, तपाईँको काम हुँदैन भन्ने कुरा पहिल्यै प्रष्ट भइरहेको डाक्टर साहब, तपाईँलाई कसले एपोइन्टमेन्ट दियो, यहाँ नदिनु पर्ने भन्थ्यो। किनभने उसले केही गर्न सक्दैन थिए मलाई, त्यो वेस्ट अफ टाइम हो। म गएँ अनि उनी केही गर्न सक्दैनन्, मलाई सीमा उल्लङ्घन गर्न सक्दैनन्, ढाँट्न सक्दैनन्। पढे लेखेको चाहिँ अर्थमन्त्रीको हैसियतले। अनि मैले भने डाक्टर साहब मलाई त समस्या छ, गरिदिनु पऱ्यो नि, मेरो काम त नगरिदिनु हुँदैन। मैले यो भने, होइन म तपाईँलाई चिन्छु, म पेरिसको कन्फरेन्स जाँदाखेरि नेपाल पाक्षिकमा निस्केको तपाईँको आर्टिकल मैले त्यहाँ पढेको, तपाईँको सम्पूर्ण कुरा म बुझ्छु, तर तपाईँको म यो काम गर्न सक्दिनँ। म शेरबहादुर भएको ठाउँमा गएँ। फेरि शेरबहादुरले विमल कोइरालालाई फोन गरिदिए, मुख्य सचिव थिए। म विमल कोइराला भएको ठाउँमा आएँ। अनि विमल कोइरालाले यो त हुने कामै होइन डाक्टर साहब, यो हुनै सक्दैन यो काम भने उनले। त हुन सक्दैन भने तपाईँले यो शेरबहादुरलाई भनिदिनु पर्थ्यो नि त, त्यहाँबाट तानेर तपाईँ भएको ठाउँमा ल्याउनु भयो। अब यो तपाईँले गर्नुहुन्छ होला भनेर म तपाईँ भएको ठाउँमा आएँ, अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ फेरि म फर्केर उहीँ जानु त, मैले यो भने। त यसरी उनीहरू चाहिँ माखे साङ्लोको एउटा संयन्त्र खडा गरेर टाइम व्यतीत गर्छन्। मुख्य सचिवको कुरा गरेँ मैले, प्रधानमन्त्रीको कुरा गरेँ मैले, अर्थमन्त्रीको कुरा गरेँ मैले, र म छु त्यहाँ। म जस्तो मान्छेमाथि यो हुन्छ भने आम मान्छेलाई यिनीहरूले कसरी चाहिँ मिसलिड गरेको ल भन्नु त, किन यस्तो गर्छन् त यिनीहरू भन्दाखेरि यिनीहरू कोही पनि देश र जनताप्रति कमिटेड मान्छे होइनन्। देश र जनताको समस्यासँग यिनीहरूको कुनै लेनदेन चासो छैन, यिनीहरूको बस जागिर खाने कुरा छ। अब प्रेमाले नै गरेको काम भनौँ न, जुन किसिमको यो पशुपतिको त्यो होटलमाथि जुन किसिमको बवन्डर गरे, त्यो गर्नुपर्ने त अर्को जुन धर्मशाला त्यहाँमा हो नि उनले गर्नुपर्ने, किन त्यो व्यवस्थित थियो। त्यो व्यवस्थिततालाई देख्न नसकेर अस्तव्यस्त बनाइदिने, त्यो जानेर नजानेर उनले त्यो कर्म गरेको छ। त्यहाँ रेल भएको ठाउँमा आउँ, अब रेल ल्याएर खरगौलीले त्यसलाई चाहिँ दुलै जस्तो छोपेर राखिदिएका छन्। कति हजारौँ रुपियाँ त्यसमाथि दिनको खर्च छ अरे, अहिले नै लाखौँ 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 खर्च हुने आदि खर्च लाखौँ।
लाखौँ, हजारौँ होइन लाखौँ। चल्दा चाहिँ डबल खर्च हुने, नचल्दा आधी हुँदाखेरि पनि लाखौँ खर्च भइरहेको हुन्छ।
अब अहिले आयल निगम के भनिरहेछ भनेदेखि घाटा कम गर्नको लागि जोर्की बिजोरको सिस्टम गरौँ,
त्यो पनि गरौँ, आइतबार पनि सार्वजनिक बिदा दिउँ।
बिदा गरौँ। त्यस के हो त त्यस्तो?
यो कस्तो खालको थ्योरी हो? यो
कति राष्ट्रद्रोहीहरू हुन् त यिनीहरू। त्यसो गरेर त्यसो भने त्यो आयल निगम राज्यले नै किन चाहिँ धान्नुपर्ने, किन बोक्नुपर्ने त? जसरी उनीहरूले कुनै अर्को चिजलाई चाहिँ निजीकरणमा पठाए अथवा
उद्योग कल कारखाना सबै बेचबिखन भयो,
गरे, किन आयल निगमलाई चाहिँ उनीहरू पालिराख्छन् त? त्यसो भने जब धान्न सक्दैन राज्यले भने किन बियर गर्ने त? निजी क्षेत्रले गरोस्, जे गर्छ गर्छ। त नेवानी किन यिनीहरू धानिराख्छन्, किन बोकिराख्छन् त? त्यो सम्भव नहुने कुरा जहाँबाट राज्यको करोडौँ अरबौँ रुपियाँ चाहिँ गइरहेको। त्यो अहिले नेवानी भन्ने कति 3-4 हजार जति कर्मचारी छन् क्यारे, जुन त्यो ग्राउन्ड ह्यान्डलिङको पैसा अरबौँको आय हुँदो रहेछ त्यो ग्राउन्ड ह्यान्डलिङमा, त्यहाँबाट आएको पैसा खाएर बसिरहेछन् ती ज्वाइँहरू। अनि ती ज्वाइँहरूलाई हामीले किन पाल्नुपर्ने? छुट्टी गर्दै हुँदैन त्यो नेवानी भन्नेलाई, सेतो हात्ती। किनभने त्यहाँबाट कमिसन यिनीहरूलाई लिएर राजनीति गर्नुपर्ने छ। जस्तो अहिले नै 4 अरब 35 करोडको जुन घोटाला हो बिग व्हाइट बडीको, त्यो शेरबहादुरको टाउकोमा छ। अब यिनीहरू यहाँ 10,000को चाहिँ प्रहरी जवानले घुस खायो भनेर पछाडि लागिरहेका हुन्छन्। त यो कारणले यो व्यतिथि बरकरार छ। यो नबुझ्दासम्म त्यो कुरा गर्नुको के अर्थ हुन्छ त? जानी बुझी उनीहरूले यी हरकत गरेर यो राजनीतिलाई धानी राख्ने, मालामाल हुने। अहिले म के सुन्दैछु भने जति पनि नेताहरूले चाहिँ राम्रा राम्रा गाडी चढेका छन् ती गाडीहरू या त विद्युत प्राधिकरणका हुन्, होइन भने मेलम्चीका हुन्। त्यसपछि त्यो गाडीमा चढ्ने पैसो चाहिँ यिनीहरू आयल निगमबाट निःशुल्क
लिन्छन्, तेल निःशुल्क लिन्छन्, गाडी बिगार्छन् र मर्मत गर्न मेलम्चीमै बिल पुर्याउँछन्।
लिन्छन्। अनि हो यो बस बस होइन, यो ठ्याक्कै यही मलाई नै थाहा छ, यही नै गर्छन्।
यहाँका भद्रभला आदमीले पनि त्यसो गरेको भन्ने आइरहेछ।
ठ्याक्क त्यो विद्युतको चाहिँ मन्त्री हुने बित्तिकै त्यहाँका राम्रा तिनवटाका चारवटा कति गाडी एकदम प्राडो पजेरो हुँदा त्यहाँ गाडी नै आउँदैन, फेरि कस्टली गाडी ट्याक्कै मन्त्रीको सालोलाई एउटा, सालीलाई एउटा, ज्वाइँलाई एउटा, यसरी। अब यो के लोकतन्त्रसँग सम्बन्धित हो? यो वामपन्थसँग सम्बन्धित छ? यहाँ चाहिँ माओवादीका लडाकुहरू केन्द्रित छन्, उनीहरू प्रकाश सपुतको चक्कर काटेर हिँडिरहेछन्। बिचरा प्रकाश सपुतले त एउटै गीतबाट एउटा त उथल पुथल ल्याइदियो नि त, सत्य कुरा हो नि यो।
उनीहरूका पीडा ल्याइदिएको छ बजारमा।
त्यसपछि प्रचण्डहरू लडाकु, बिरामी लडाकुहरूलाई भेट्न जान थाले, त्यही गीतको प्रभाव हो नि त यो। सानो कुरा हो तर यसले त ठुलो प्रभाव छोडेर गयो नि त। यसरी यिनीहरू मुलुकलाई एउटा आत्मनिर्भरताको बाटोबाट रोकेर यसलाई जर्जर बनाउँदै इकोनोमिकल्ली सिद्ध्याइदिने अनि पोलिटिकल्ली सिद्ध्याइदिने, सोभरेन्टी पनि सिद्ध्याइदिने ग्रान्ड डिजाइन यदि इमान्दार हुने हो भने चाहिँ यसमा छन्। अब साधारण कुरा भन्नको लागि चाहिँ जसले पनि भनिहाल्छ, त्यो कुनै ठुलो कुरा हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।